राखेको छु तिमीलाई मनको कुनामा। त्यो सिङ्गल झुमा, यो डबल झुमा।
डबल झुमा। दुलहन चाहिँ फर्काउनु भयो कि भएन तपाईँहरूले?
दुलहन छैनन्, अब बेहुला आउँछन् यही चैत ए के अरे वैशाख 6 गतेतिर, त्यसपछि अनि फर्काउनुहुन्छ नि।
6 गते। हजुर।
टिकटकबाट आएर प्लेन चलाएको भएदेखि अलिकति अनौठो हुन्थ्यो होला, पाइलट भए भए होइन। अनि टिकटकबाट आएर डक्टर गरेर चाहिँ डक्टर भएर अपरेसन गर्न थाल्यो भए त्यो पनि एकदमै स्ट्रेन्ज हुन्थ्यो होला।
एकदम डान्स गराउनु भएको छ होइन। म थकित एकछिन होइन कि बिहानदेखि भोलि बिहान राति 4 बजीसम्म नचाइदिएपछि के हुन्छ होला होइन।
के हुनु
4 P छ यो चारजना, 3 P त देख्नुभयो, प्रिज्मा, प्रिन्सी र प्रमोद होइन। एकजना पी चाहिँ हामीले सेक्रेट राखेको छौँ।
प्रचलन नै बढाएको छ युट्युबमा, अहिले युट्युबमा हाजिर हुने प्रचलन बढाएको छ।
टिकटकबाट कलाकार भयो भनेर एक किसिमको जोइले सँगसँगै अलिकति तपाईँहरूको आलोचना पनि गरिरहेको छ। ओके नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ। हामी चिवनमा छौँ, चिवन रेस्टुरेन्ट दिल्ली बजारमा छौँ र यहाँ चाहिँ आज खासमा चाहिँ झुमा झुम्कावाली 2 को रिलिजको सङ्घारमा छौँ हामी र यसैको पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि हामी आइपुगेका छौँ। योभन्दा अगाडिको भिडियो तपाईँले रुचाइसक्नु भएको छ, ट्रेन्डिङमा परिसकेको छ र यहाँ प्रमोद दाई हुनुहुन्छ, त्यसरी प्रिन्सी प्रिज्मा, अनि त्यसपछि दिपक सर हुनुहुन्छ, दिपक आचार्य होइन, डिरेक्टर हुनुहुन्छ। अब यो फ्रेममा फेरि पनि उहाँहरू चारैजनालाई स्वागत छ।
Thank you so much.
Thank you, धन्यवाद।
दाइ के छ, अब कतिको ढुकढुक ढुकढुक बढिरहेछ?
ढुकढुक त अब आफ्नो काम जहिले पनि अडियन्सलाई, श्रोतालाई चित्त बुझाउने मेरो प्रयास हुन्छ होइन। राम्रो काम गरेर अडियन्सलाई राम्रो चिजहरू दिउँ, राम्रो सिर्जना दिउँ भन्ने हुन्छ। त्यस हिसाबमा अब यो पनि आएको छ। अब यो झुमा झुमा रिलिज हुँदैछ। हेरौँ, हामीले अहिले अलिक अझै लार्ज, अहिलेसम्मको भिडियो मेरो बनेको मध्येको नै अहिलेसम्मको लार्ज स्केलमा काम भएको छ। त्यो हिसाबले एक्साइटेड छु।
दाइ सर्जक मात्रै नभएर यसमा प्रड्युसर पनि भएको कारणले
होइन, पहिला सधैँ नै त्यस्तै हो नि, मेरो आफ्नो आफ्नो प्रोजेक्टको त जहिले म प्रड्युसर हो होइन। योचोटि मात्रै होइन, मेरो जुन च्यानल छ प्रमोद खरेलबाट आउने गीतहरू पहिला पनि आएको हुन्। झुम्कावाली आयो, चल बतास, लगाइदेऊ न मायाले, यो कुरा गोप्य लगायतका थुप्रै गीतहरू छन्। त्यस हिसाबले त्यो त छँदैछ, तर यसमा चाहिँ स्पेसली यसपालि चाहिँ अलिकति मलाई हाम्रो डाइरेक्टर दिपक आचार्यज्यूले र उहाँको कोरियोग्राफर हाम्रो चाहिँ शुभम भुजेल भाइले चाहिँ एकदम डान्स गराउनु भएको छ होइन। म थकित एकछिन होइन कि बिहानदेखि भोलि बिहान राति 4 बजीसम्म नचाइदिएपछि के हुन्छ होला होइन, न थकित नै बनाउनु भएको छ।
यो एउटा सर्जकलाई रातभरि रातभरि किन नचाउनु भयो दिपक सर? यो जनता जान चाहन्छ, प्रष्टसँगले भनिदिनुहोस्।
जनता जान्न चाहन्छन्, यो जनताहरूले चाहिँ फेरि ऋषि धमलालाई सोध्ने हो, मलाई होइन होइन। जनता जान्न चाहन्छन् भन्ने चाहिँ मेरो कन्सेप्टले चाहिँ उहाँलाई नै एउटा मोडलको रूपमा चाहिँ मैले त्यसरी नै कन्सेप्ट बनाएको थिएँ। अनि मोडल भइसकेपछि त डेफिनेटली नाच्नु परिहाल्यो, किन नाच्ने खालकै गीत छ। त्यहाँमाथि यस्तो खतरा नाच्ने प्रिन्सी प्रिजमा लगायत अर्को एकजना यस्तो खतरा नाच्ने अरू एकजना हुनुहुन्छ होइन,
यहाँ पी क्युब हुनुहुन्छ, खासमा चाहिँ P4 छ होइन, पी चाहिँ
यो भिडियोमा P4 हुनुहुन्छ, हामी P3 छौँ।
हुनुहुन्छ।
प्रदीप प्रकाश भयो, त्यस पछाडि होइन के अरे हाम्रो पुष्प हुनसक्छ,
अलि चाहिँ यहाँ पी
पल हुनसक्छ,
पल हुनसक्छ, अर्को के अरे पुष्पन हुनसक्छ, धेरैजना पुष्पलाल
पुष्पलाल।
प्रभात हुनसक्छ,
हुनसक्छ होइन, प्रभात हुनसक्छ, कोही न कोही पीले नाच्नु भएको छ, प्रचण्ड पनि हुनसक्छ होइन।
हामी चारजना पी छौँ।
प्रचण्ड भने फेरि मैले पुष्पकमल दाहाललाई भने होइन, अरू प्रचण्ड नाम गरेका पनि त कलाकार, प्रचण्ड मान
प्रचण्ड मान पनि हुनुहुन्छ, फिल्म डिरेक्टर पनि हुनुहुन्छ।
जो 4 P छ यो चारजना, 3 P त देख्नुभयो, प्रिज्मा, प्रिन्सी र प्रमोद होइन।
एक्ज्याक्टली, कोही न कोही पी हुनुहुन्छ।
एकजना पी चाहिँ हामीले सेक्रेट राखेको छौँ। को भनेर गेस गर्नु होला। हाम्रो जुन हामीले पोस्टर राख्छौँ विभिन्न उसमा, मेरो च्यानल, मेरो चाहिँ भनौँ न Facebook page, Twitter अफिसियलबाट र फेसबुकको प्रोफाइलबाट, ट्विटरबाट, इन्स्टाबाट राख्छौँ।
Pramod Kharel official, दाइ Pramod Kharel official छ कि?
त्यस्तै दिपकजी डाइरेक्टरकोबाट राख्नुहुन्छ, प्रिज्मा प्रिन्सीकोबाट आउँछ र यसबाट आएकोमा हामीले एन्सर हामीलाई गरिदिनु होला एनी गेस होइन। त्यसमा हाम्रो दिपक आचार्यजीले स्पेसल अफर गर्नुहुन्छ विनरलाई।
ओके, यो भिडियोमा प्रतीक्षामा धेरैजना हुनुहुन्छ, किनभने योभन्दा अगाडिको भिडियोमा मैले इन्टरभ्यूमा पनि प्रमोद दाईलाई मन पराउने हाजिर हौँ, प्रिन्सी प्रिज्माको फ्यानहरू हाजिर हौँ भनेर तल हाजिर गरिसक्नु भएको छ।
अनि के अरे खाडीमा बसेर फलाममा खाटमा सुतेर हेर्नेहरू हाजिर
हाजिर हौँ होइन, कतारबाट हेर्नेहरू हाजिर हौँ होइन।
त्यो हाजिर गर्ने चाहिँ प्रचलन नै बढाएको छ युट्युबमा, अहिले युट्युबमा हाजिर हुने प्रचलन बढाएको छ।
हाजिर हुने बडा छ। हिजो म त क्रिकेट हेरिरहेको थिएँ, फलानु म्याच हेर्नेहरू हाजिर हौँ भनेर ट्विट पनि गरेको थिएँ। मलाई पनि त्यो कहिलेकाहीँ रमाइलो लाग्छ।
ओके, रातभरि नाच्दा कस्तो भयो प्रिन्सी र प्रिज्मा? हामी लास्ट टाइम कुराकानी गर्दाखेरि साँझ साँझ परेको थियौँ हामीले त्यो तपाईँको बेहुलीको ड्रेसअपमा हामी कुराकानी गर्दाखेरि, त्यसपछि रातभरि नाच्नुभयो भन्ने कुरा सुन्नमा आयो, के छ, कस्तो भयो त्यो बेला?
रमाइलो भयो, थकित चाहिँ हामीलाई त्यस्तो फिल नै भएन।
त्यो फिजिकल्ली भए पनि त्यो हुन्छ नि दिमागमा चाहिँ हामी भएको छैनौँ, त्यो पुगेकै थिएन कि सुट सकिएपछि पनि पुगेकै थिएन कि अझै नै पुगेको थिएन बिहान।
म त लास्ट सुट सकेपछि ला सकियो जस्तो भइरहेको थियो, एकदम रमाइलो भइरहेको
साँच्ची दुल्हन चाहिँ फर्काउनु भयो कि भएन तपाईँहरूले?
थियो। दुल्हन
छैनन्, अब बेहुला आउँछन् यही चैत ए के अरे वैशाख 6 गतेतिर, त्यसपछि अनि फर्काउनुहुन्छ नि।
6 गते हजुर, दुलै फर्काउन त्यति त्यो दिन जाने।
दुलहन होइन, त्यो दुलै बोकेको डोली चाहिँ फर्कायो होला, कहाँबाट ल्याएको थियो त्यतातिर हाम्रो प्रोडक्सनले।
ओके, त्यो सँगसँगै त्यो राति चाहिँ त्यो सुटिङको टाइम नपुगेर अलिकति केही अलि अप्रिय जस्तो जस्तै केही घटना भयो भन्ने कुरा सुन्नमा आएको थियो।
होइन, टेक्निकल प्रब्लम मलाई त्यसलाई अप्रिय घटना होइन, टेक्निकल प्रब्लम हुन्छ नि कुनै ठाउँमा। अब हामीले काम गर्दै जाँदाखेरि लोकेसनमा हामीले लगभग 10-11 बजीसम्म राति सक्यौँ। त्यसपछि त्यो लोकेसन क्लोज हुने बेला भयो। त्यसपछि हामीले लोकेसन सिफ्ट गऱ्यौँ राति। लोकेसन सिफ्ट गरेर बिहानको 4:30 बजीसम्म अर्को लोकेसनमा गएर काम गऱ्यौँ।
ओके, भनेपछि त्यहाँनिर त्यस्तो अप्रिय चाहिँ केही पनि भएन त्यहाँनिर।
अप्रिय होइन, प्रिय नै हो होइन, त्यो जे जति भएको प्रिय एकदम नर्मल कुराहरू नै। जस्तो हामीले पार्टी प्यालेसमा चाहिँ सुट गरेका थियौँ, पार्टी प्यालेस नर्मली 10 बजी क्लोज गर्नुपर्ने, तर त्यहाँका केही सिक्वेन्सहरू चाहिँ नसकिएको कारणले 11 बजीसम्म एक्सटेन्ड गर्नुपर्ने थियो होइन। 11 बजीसम्म हाम्रो एक्सटेन्ड भएको थियो। त्यस पछाडि हामी रातिकै सिक्वेन्सहरू बनाएको थिएँ मैले, त्यो चाहिँ शङ्खमूल पार्कमा हामीले गएर खिचेका थियौँ। त्यस्तो अप्रिय केही पनि छैन।
ओके, प्रिन्सी र प्रिज्मालाई हेर्नको लागि एकदमै आतुर हुनुहुन्छ, किनभने मेकिङ भिडियो र योभन्दा अन्तर्वार्ताले पनि त्यो देखाएको छ। प्रिन्सी र प्रिज्मालाई धेरै पोजिटिभ के अरे कमेन्ट्सहरू आइरहँदा पनि के केले चाहिँ अब टिकटकबाट कलाकार भयो भनेर एक किसिमको जोइले सँगसँगै अलिकति तपाईँहरूको आलोचना पनि गरिरहेको छ। तपाईँले त्यो कमेन्ट पढ्दाखेरि चाहिँ के भन्नुहुन्छ, तपाईँहरू त्यसलाई कसरी जवाफ दिनुहुन्छ?
अब सबैको जवाफलाई त्यो रिप्लाई गर्न पनि गाह्रै हुन्छ होइन। अब बुझ्नेले बुझिरहनु भएको छ, हाम्रो कामहरू पनि देखिरहनु भएको छ नि त। अब टिकटकबाट यत्तिकै आएर नराम्रो काम गरेको भए पनि एउटा कुरा होइन। अब जस्तै हाम्रो माया जिन्दाबाद त्यत्तिकै राम्रो भयो, त्यत्तिकै रुचाइदिनु भयो। अब त्यसरी नै अहिले हाम्रो इन्टरभ्यूमै होइन कति धेरै कमेन्ट्सहरू आउँछ नि त, इगरली वेटिङ त्यस्तो त्यस्तो धेरै राम्रो कमेन्ट्स पनि छ। अब नराम्रो कमेन्ट्स आउँछ, त्यसलाई हामी अहिलेलाई होइन, अब कतिजनाले यो कुरा सुधार्नुपर्छ, यो कुरा सुधार्नुपर्छ, त्यस्तो चाहिँ हामीले मनमै लिएर नै त्यही अनुसार गर्छौँ। तर अब नराम्रो कमेन्ट टिकटकबाट आएको यता त्यता भन्नुहुन्छ नि, हुन्छ ठिकै छ, उहाँहरूले भन्ने कुरा हो, भन्नुहोस्, हामी गर्दै जाँदै देखाउनेछौँ उहाँहरूलाई।
हामी टिकटकबाट मात्र आएर चाहिँ भएको जस्तो चाहिँ हामी दुवैजनालाई नै लाग्दैन। हामीमा केही एबिलिटी छ होला त हामीलाई देख्नुभयो त, प्रमोद सरले दिपक सरले देख्नुभयो होला र त हामी यहाँ छौँ जस्तो लाग्छ।
जस्तै प्रमोद सरले पनि
दाइ, यो नयाँ प्रतिभाहरूलाई जस्तै कि अलिक जस्तै नयाँ नयाँ कलाकारहरू आउने अथवा प्रतिभाहरू आउने चाहिँ जस्तै प्लेटफर्महरू अलिक फरक फरक हुँदैछ, त्यो त्यहाँबाट आएको प्रतिभालाई चाहिँ यस्तोबाट आएको उस्तोबाट आएको भने अलिकति नाम खोज्छ टाइपको पनि हामी देख्छौँ। दाइको यसमा चाहिँ भनाइ के छ?
होइन, प्रविधिहरू आएरै त्यसमार्फत आउने हो होइन। अब कसरी हिजो पहिला पहिला गीत रेकर्डिङहरू गर्दाखेरि रेकर्डिङहरू हुन्थेन, मान्छेले गाउँघरमा रोदीहरू गाउँथ्यो, त्यहाँ नै वाह भन्ने हुन्थ्यो। बिहाहरूमा चाहिँ यस्तो पूजाहरूमा गाउनेहरूलाई नि खतरा गाउँछ त्यहाँ भनेर मान्छे गाउँथ्यो। पछि पछि अब रेकर्डिङ एकदम प्रोफेसनल हुँदै गयो, बाहिर स्टुडियोहरू खुल्दै गए। त्यसपछि रेकर्डिङ गर्ने, त्यसपछि रेकर्डिङ गर्दाखेरि पनि अब रेकर्डिङको पनि एउटा लेभल हुँदै गयो। त्यसपछि बाहिर यति धेरै इन्स्टिच्युट, यति धेरै म्युजिकको कल्चर आउँदै गयो, कम्पिटिसनहरू बढ्दै गयो, रियालिटी सोहरू आउँदै गए। त्यसपछि भनौँ न प्रविधि आउँदै गयो। हुँदा हुँदा एउटा म्युजिक कम्पनीहरूबाट हुन्थ्यो, अहिले त युट्युबबाटै आएर एउटाले कसैले ट्यालेन्ट छ भने युट्युबमा हाल्यो भने, एउटा गीत युट्युबमा हाल्यो भने संसारभर पपुलर भएको छ भनेको प्रविधि अनुसार त नै आउने हो। हिजो टिकटक थिएन, कोही आएन, आज टिकटक थियो आयो होइन। भोलि अर्को चिज आउँछ, त्यसमार्फत कोही अर्को कलाकार आउँछ। मान्छेले वे मात्रै हो, तर केबाट आयो इम्पोर्टेन्ट होइन क्या, ऊभित्र के छ, ऊ कतिको ट्यालेन्ट छ, त्यो इम्पोर्टेन्ट हो। अब ठिक,
त्यो एक्सेप्ट चाहिँ किन गर्न, अलिकति स्वीकार गर्न अलिकति किन मान्छेलाई टाइम लाग्छ अथवा किन अप्ठ्यारो मानिरहन्छन् उनीहरू?
अब यस्तो छ कि कोहीलाई पपुलर हुन मान्छेले चिन्न बिसौँ लाग्छ, कसैलाई 10 वर्ष लाग्छ, कसैलाई 5 वर्ष लाग्छ, कोही 2 महिनामा पपुलर हुन्छ। उसको लकको कुरा हो, उसको भाग्यको कुरा हो, उसको ट्यालेन्टको कुरा हो, मान्छेको पब्लिकको चोइसको कुरा हो। अब त्यसलाई कसरी कसले लिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। तर मेरो बुझाइमा चाहिँ को केबाट आयो इम्पोर्टेन्ट होइन क्या। रियालिटी सोबाट आएर पनि त हिजो 20 वर्ष काम गरिरहेको छ, एउटा रियालिटी सोबाट आउने बित्तिकै ऊ त संसारभर घुमेछ, म 20 वर्षदेखि गरेर घुमेको छैन, यो एक वर्षमा भन्दा त्यो त अहिले उसलाई माग्यो समयले। अब फेरि रियालिटी सोबाट आउने बित्तिकै सबैजना नै एकदम इस्टाब्लिस भएर भोलि जाँदैन नि, त्यसमा फेरि फिल्ट्रेसन हुन्छ नि। अडियन्सले रियालिटी सोबाट चिन्ने त एक वर्ष हो, तर उसको खुबी छ, उसको ट्यालेन्ट छ भने मात्रै एसेप्ट चाहिँ अर्को वर्षबाट हुन्छ। यदि एसेप्ट छ मतलब ट्यालेन्ट छैन भने ऊ फेरि पछाडि पर्छ। अब मानौ उनीहरू टिकटकबाट आयो भने उनीहरूसँग ट्यालेन्ट छैन भने एउटा दुईवटा तिनवटा हुन सक्ला, तर उनीहरूले ट्यालेन्ट छ र उनीहरूले एक्सपोज आफूलाई देखायो, प्रमाणित गर्यो भने भोलिको दिनमा उनीहरू नै स्टार, सुपरस्टार हुनसक्छ। त्यसमा आफ्नो ट्यालेन्टलाई त कसैले चोकेर रोकेर रोक्दैन।
यसमा चाहिँ मैले चाहिँ अलिकति के भन्न खोजेको भने जस्तो टिकटकबाट आयो भन्ने जुन दर्शकहरूको गुनासो छ, टिकटकबाट आएर प्लेन चलाएको भएदेखि अलिकति अनौठो हुन्थ्यो होला, पाइलट भए होइन। अनि टिकटकबाट आएर डक्टर गरेर चाहिँ डक्टर भएर अपरेसन गर्न थाल्यो भए त्यो पनि एकदमै स्ट्रेन्ज हुन्थ्यो होला। तर टिकटक भए पनि जेसुकै भए पनि त्यो अभिनयको विधा हो, त्यसमा पनि डान्स हुन्छ, त्यसमा पनि अभिनय हुन्छ। त्यसकारण कोही चाहिँ एउटा एक्टिङ स्कुलबाट आउँछ होला, उसले एक्टिङ सिकेर कोही अर्को एक्टिङ स्कुलबाट आउँछ होला, आखिर गर्ने त अभिनय नै हो। त्यसकारण जुनसुकै प्रविधिबाट आए पनि उहाँहरूले आफ्नो क्षमता देखाउनु भएको छ, सेम रिलेटेड फिल्डमै हुनुहुन्छ। त्यसकारण यसलाई भयङ्कर स्ट्रेन्ज मान्नु चाहिँ जरुरी जस्तो लाग्दैन मलाई।
ओके दाइ, अब जस्तै कि प्रमोद दाइलाई पनि जोड्न चाहेँ, अब गीत आउँदैछ होइन, यसमा पनि तपाईँ देखिँदै हुनुहुन्छ होइन, सँगसँगै हामीले तपाईँको झुमा झुम्कावालीदेखि यतातिर तपाईँ नाच्दै पनि आउँदै हुनुहुन्छ। दाइको यो मोह बढ्दै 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 गएर सिनेमासम्म पुग्ने सम्भावना के छ? अथवा प्रमोद खरेल एज अ गायक नै त्यहाँनिर काहीँ एक्टिङ गर्ने त्यो के छ? प्लेसहरू हुनुहुन्छ दाइ?
त्यस्तो रहला जस्तो लाग्दैन मलाई होइन। मैले भिडियोमा मेरो प्लानहरू त अझै धेरै छ एक्टिङको, किनभने म एक्टमा चाहिँ एकदमै इन्ट्रेस्टेड हो बच्चैबाट नै। मलाई सिङ्गरभन्दा पहिला, म गायक हुनुभन्दा अगाडि मलाई कलाकार भन्ने सपना थियो। म ड्रामा आफै लेखेर आफै डिरेक्सन गरेर ड्रामा गरेछु।
दाइले हाम्रो के अरे के खरेल हुनुहुन्छ नि, उहाँलाई पनि चिठी लेखेको हामीले किस्सा पनि सुनेको छ हामीले।
हजुर, हो यादव अङ्कल, यादव खरेललाई चलचित्र विकास बोर्ड हुँदा म बाल कलाकार बन्न पाऊँ भनेर चिठी लेखेको थिएँ।
यादव खरेल, ओके दाइले चिठी लेख्नु भएको कुरो नि
एक महिना पछाडि चिठी त्यतिखेर रजिस्टर गरेँ 2 रुपियाँमा, फुटबल खेलिरहेको थिएँ झापामै। अनि एक महिनामा चिठी फर्क्यो, चिठी रिप्लाई आयो। कुदेको कुदै हुलाकीले बोलाएपछि बल सल छोडेर, त्यो पनि मोचाको बल, त्यो बल पुरा छोडेर स्याहाँ स्याहाँ गर्दै मलाई रिप्लाई आयो, काठमाडौँ जाने कलाकार भनेर।
मोजामा हालेर
यस्तै हेरेको त एड्रेस नमिलेर फर्केको चिठी रहेछ होइन। त्यहीँदेखि त्यो कला त्यहाँदेखि सिद्धो होइन। भनेको म एक्टमा चाहिँ एकदमै इन्ट्रेस्टेड हो, आफै ड्रामाहरू गर्ने, र मलाई एक्ट गर्नलाई त्यति उ लाग्दैन। मलाई त्यहाँ चाहिँ कोही पनि छैन म बाहेक, लेडिज पनि छैन, जेन्ट्स पनि छैन, मोडल म एक्लै छु। एक्लैलाई पनि उहाँले प्ले गराउनु भएको छ क्या। अनि
त्यो कुन हो दाइ, त्यो मैले हेर्नु पाइनँ अनफर्चुनेटली।
तपाईँले हेर्न सक्नुहुन्छ निभाउन नआउनु आएको भन्ने त्यो
ओ
मैले हेरेँ।
एउटा मलाई त्यो एक्टको चाहिँ मलाई इन्ट्रेस्ट छ होइन। तर मेरो अब आफ्नो काम हुन्छ नि, रेकर्डिङहरू कन्सर्टहरूले गर्दाखेरि म अब फुल्ली म अब हिरो हुने अथवा चलचित्रतिर लाग्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो त सम्भव छैन, किनभने मेरो क्षेत्रै होइन। अहिले अब क्षेत्र डिभाइड भइसक्यो, म अर्को क्षेत्रमा गइसकेँ।
दाइ, सम्भवतः यो भिडियो आउँदै गर्दा दाइ कुनै देशमा कार्यक्रम पनि पर्फर्म गरिरहेको पनि हुन सक्नुहुन्छ।
हो, यो भिडियो तपाईँले खिचिरहनु भएको छ, म युरोप जाँदैछु।
ओके, युरोपमा हुनुहुन्छ होइन, त्यसै त्यतिर रहनुहुन्छ।
हजुर हजुर हजुर।
ओके, अल the best दाइलाई यो नयाँ गीतको लागि होइन। चल बतास सरी झुमा झुम्कावाली 2 भनेर राखेको छ कि सरी झुम्कावाली 2?
झुम्कावाली टु, झुम्कावाली भन्ने शब्द यसमा छैन कि, यो खास झुमा चाहिँ हो होइन, झुमा चाहिँ छ।
झुमा,
पहिला ओइ झुमा थियो, अहिले झुमा झुमा छ।
ओके, झुमा झुमा झुमा।
त गीतकार सङ्गीतकार फरक हुनुहुन्छ, त्यस कारण झुम्कावाली टू भन्दा पनि यो पहिला झुमा, तर मान्छेले झुमा 1 झुमा 2 भन्नुहुन्छ जस्तो लाग्छ यो, किनभने गीतको नेचरले नै त्यस्तो देखाउँछ।
पछिल्लो समयमा फेरि यो 1 र 2 आउने गरेछ, जस्तै शिव दाइको पनि आँसुको अर्थ 2 आइरहेको थियो।
त्यस्तो 1 2 नै भनेर छैन, त्यो सिङ्गल झुमा, यो डबल झुमा।
डबल झुमा। ओके, प्रिन्सी र प्रिजमा होइन, अब के छ तपाईँको अब सेकेन्ड म्युजिक भिडियो आएपछि एक्साइटमेन्टहरू कतिको बढिरहेछ? दाईहरूसँग हुनुहुन्छ होइन, काम गरिसक्नु, अझ खतरा एकजना कलाकार पनि हुनुहुन्छ जो लुकाइरहनु भएको छ, उहाँहरूसँग काम गर्दाखेरिको अनि सँगसँगै आशा अपेक्षा त बढ्दै होला।
त्यही अब एकैचोटि उहाँहरू जस्तो मान्छेहरूसँग काम गर्न पाउँदा त हामीहरू एकदमै धेरै खुसी छौँ होइन। त्यही हो, एकदमै आशा राखेका छौँ हामीले यो गीतबाट पनि, जसरी अगाडिबाट नै हामीलाई रुचाइदिनु भएको छ यसरी नै यो हामी गर्दै जान्छौँ, त्यसरी नै यो गीतलाई पनि एकदमै धेरै रुचाइदिनुहुन्छ भन्ने लागिरहेछ हामीलाई चाहिँ।
तपाईँ
एकदमै राम्रो पनि बनेको छ कि टिमले नै यति धेरै मेहनत गर्नुभएको छ, एकदमै राम्रो जान्छ यो गीत, ट्रेन्डिङमै जान्छ।
अनि तपाईँ ट्रेन्डिङ नम्बर आउनुपर्छ, हाजिर गरेर भए पनि ल्याउनुपर्छ होइन त्यो त।
आउँछ नै, आउँछ नै, त्यत्तिको आशा चाहिँ हामीले राखेको छौँ।
आउँछ नि।
आउने खालको नै गीत छ, आउने खालको नै मिहिनेत लागेको छ त्यत्तिकै सबैजनाको, नट हामी आर्टिस्टहरूको मात्र नभएर पनि हामी पर्दा पछाडि पनि कति धेरैजना हुनुहुन्छ नि त, उहाँ सबैजनाको हार्डवर्क मिहिनेत एकदमै धेरै छ। सो त्यही अनुसारको हामीले फल पाउनेछौँ भन्ने आशा राखेको
अघि एउटा कुरा सोधिहाल्नु मन लाग्यो, जस्तै तपाईँले प्रमोद दाईको गीतहरू धेरै सुन्नुहुन्थ्यो भन्ने पहिला सानोमा भन्ने कुरा गर्नुभयो, प्रमोद दाईलाई फर्स्ट टाइम कहाँ भेट्नु भएको छ याद छ?
फर्स्ट टाइम त हामीले फर्स्ट मिटिङ हुँदा गीतको लागि फर्स्ट मिटिङ हुँदाखेरि भेट्यौँ हामीले।
हामीले यो यही फर्स्ट मिट
त्योभन्दा अगाडि कन्सर्टमा कहीँ पनि भेट्नु भएको थिएन?
नाइ नाइ, हामीले भेटेको थिएन।
त्यो भेट्दाखेरि दाईलाई भेट्दाखेरि कस्तो लाग्यो त्यो ठ्याक्कै आफ्नै अगाडि टक्क लगाएर त्यति पपुलर सिङ्गर,
ओहो प्रमोद सर भएको थियो हामीलाई चाहिँ।
त्यो बेलामा के टिकटक बनाउनु भयो भएन त्यो बेलामा भेट?
भएन, उहाँ सर एकदमै हतारमा हुनुहुन्थ्यो अनि बिरामी हुनुहुन्थ्यो, घाँटी बसिरहेको
बिरामी थियो।
तर हामीले सुटको बेला त बनाएको थियौँ।
थियो। अनि सुटको बेला त बनायौँ हामीले त्यतिखेर चाहिँ।
ओके, टिकटक पनि बनाउनु होला यो गीतको होइन? दिपक सर के भन्न चाहनुहुन्छ?
एकदमै भिडियो हेरिदिनु होला, मन पराइदिनु होला। युट्युबको ट्रेन्डिङमा त छँदैछ, दर्शकहरूको मनको ट्रेन्डिङमा पनि बस्न सकौँ।
सर म तपाईँलाई एकैछिन रोकेँ, फेरि उहाँलाई दिपक आचार्य भनेपछि अहिले यो लुक्समा कसैले पनि चिन्नुहुन्न, काकु भद्रगोलको काकु पनि हो होइन त?
यो गीतको एउटा मोडल चाहिँ मै पनि हुन सक्छु है, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ अहिलेको गेटअप हेर्दा होइन र? प्रभात पनि हुनसक्छ है फेरि पी।
प्रभात अघि नै भनिसकेँ मैले पीको सम्भावनाहरूमा रहँदाखेरि चाहिँ के भन्दै कन्टिन्यू जानु नि त।
त्यही त, अब काकुको रूपमा चाहिँ मलाई भद्रगोलमा देख्न सक्नुहुन्छ र यसमा चाहिँ म पर्दा पछाडि छु, इन्टरभ्यूमा मात्रै म पर्दा अगाडि आएको छु। र सबै इन्टायर टिमको एकदमै ठुलो मेहनत छ, मेहनतको फल मिठो होस् भन्ने चाहिँ कामना गर्छु होइन। मिठो हुन्छ पनि होला, माया गरिदिनु होला दर्शकहरूले चाहिँ हाम्रो भिडियो हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
ओके, झुमा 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 होइन दाइ, झुमा झुमा टूलाई मन पराउनु होला, यस तपाईँले लाइक गर्नु होला। प्रमोद खरेल अफिसियलबाट आउँदैछ युट्युबमा वैशाख 6 गते।
हजुर, thank you.
दाइ thank you so much. र गीतको केही लय भन्न मिल्छ यसमा?
राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै पियारी हाल्दे थुनामा,
टिकटक त गर्नु पऱ्यो नि उहाँले ल फेरि
साँचो प्रेम गर्छु म तिम्रै भर पर्छु म, अनि मर्छु म झुमा झुमा।
हेर भने तिम्रै लागि मर्छु म। ल यति नै भनौँ।
बाँकी यो कुरा गोप्य राखौँला।
यो कुरा गोप्य नै राखौँ होला। Thank you so much, हेर्दै गर्नु होला entertain Nepal. Thank you so much.
Thank you.